नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान उपमहानगरपालिकामा निर्वाचित बनेका जनप्रतिनिधिहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण। निर्वाचित जनप्रतिनिधिलाई निर्वाचन अधिकृतको कार्यालयद्वारा प्रमाणपत्र वितरण। मोरङको विराटनगर महानगरपालिका 8 स्थित विराटेश्वर वृद्धाश्रम सेवा समितिद्वारा ज्येष्ठ नागरिक अस्पताल बनाउने। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाद्वारा शिलान्यास। झापाको शिवशताक्षी नगरपालिका क्षेत्रबाट प्रहरीले 2 भारतीय नागरिकसहित 3 जना पक्राउ, ब्राउन सुगर बरामद। सुनको मूल्य फेरि 700 रुपैयाँले बढ्यो, प्रति तोला 98,000 रुपैयाँमा कारोबार। झापाको जलथल जंगलमा रुख काट्दै गर्दा 3 जना पक्राउ। पक्राउ पर्नेमा झापा हल्दीबारी 5 का पूर्ण बहादुर फागो, हल्दीबारी 1 का विशाल राई र बारादशी 1 का रमेश बर्देवा। र भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपानेलाई मोरङ विराटनगरमा नगद राशि सहितले पुरस्कृत गरिने। अब समाचार विस्तारमा। धरान उपमहानगरपालिकामा निर्वाचित बनेका जनप्रतिनिधिहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। स्वतन्त्र पदबाट प्रमुखमा निर्वाचित भएका हर्कराज साम्पाङले इनोरामा शपथ ग्रहण गर्नुभएको थियो। जिल्ला निर्वाचन अधिकृत एवं सुनसरी जिल्ला अदालत 1 नम्बर न्यायाधीश कैलाश सुवेदीले शपथ ग्रहण गराउनु भएको थियो। धरान 12 निर्वाचन अधिकृतको कार्यालयमा सम्पन्न शपथ ग्रहणमा सुरुमा प्रमुख साम्पाङले नेकपा माओवादी केन्द्रबाट निर्वाचित बनेका ऐन्द्र विक्रम बेगालाई शपथ ग्रहण गराउनु भएको थियो।
म ऐन्द्र विक्रम बेगा
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु।
पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
देश या ईश्वर
देश, जनता र धरानवासीको
शपथ लिन्छु कि
नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
संविधानप्रति पूर्ण वफादार रहँदै धरान उपमहानगरपालिकाको
पूर्ण वफादार रहँदै धरान उपमहानगरपालिकाको उपप्रमुख
पदको कामकाज प्रचलित कानुनको
पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
पूर्वाग्रह र खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
त्यसपछि प्रमुख साम्पाङले वडाबाट निर्वाचित वडाध्यक्ष तथा वडा सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। देश र ईश्वर र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै धरान उपमहानगरपालिकाको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
भोलि मंगलबारबाट मात्र उपमहानगरपालिकाको कार्यभार सम्हाल्ने जनाइएको छ। उपप्रमुख बेउगाले भने आजैबाट कार्यभार सम्हाल्नु भएको छ। शपथ ग्रहण कार्यक्रममा निर्वाचन अधिकृतको कार्यालयका अधिकृत पुष्कर राज नेपाल, निर्वाचन अधिकृत कार्यालयका कर्मचारी, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधि लगायतको सहभागितामा निर्वाचित जनप्रतिनिधिहरूलाई प्रमाणपत्र वितरण समेत गरिएको थियो। मोरङको विराटनगर महानगरपालिका 8 स्थित विराटेश्वर वृद्धाश्रम सेवा समितिले निर्माण गर्न लागेको 15 शैय्याको ज्येष्ठ नागरिक अस्पतालको शिलान्यास गरिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले विराटनगर 6 मा निर्माण हुन लागेको शङ्कर अधिकारी मेमोरियल स्मारक जेरिएटिक अस्पतालको शिलान्यास गर्नुभयो। 25 करोडको लागतमा निर्माण हुन लागेको अस्पतालमा ज्येष्ठ नागरिकलाई चाहिने सम्पूर्ण स्वास्थ्य सेवा एकै स्थानबाट दिन लागि जनाइएको छ। 1 बिघा क्षेत्रफलमा अस्पताल निर्माण गर्न लागि छ। अस्पताल निर्माणका लागि स्वर्गीय अधिकारीका पत्नी, छोराहरू सरोज तथा सञ्जीव र बुहारी अञ्जनाले निशुल्क जग्गा उपलब्ध गराउनु भएको हो। उहाँले केन्द्रीय सदस्य डाक्टर कोइरालाले नवनिर्वाचित जनप्रतिनिधिले कामका आधारमा जनताको विश्वास जित्नुपर्ने बताउनुभयो। विराटनगर महानगरपालिकाका नवनिर्वाचित प्रमुख नागेश कोइरालाले ज्येष्ठ नागरिकलाई आवश्यक पर्ने स्वास्थ्य उपचार लगायत अन्य कार्यका लागि समन्वय गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। झापाको शिवशताक्षी नगरपालिका क्षेत्रबाट प्रहरीले 2 भारतीय नागरिक सहित 3 जनालाई ब्राउन सुगर सहित पक्राउ गरेको छ। शिवशताक्षी 11 दुधे क्षेत्रबाट इलाका प्रहरी कार्यालय झिलझिले र लागू औषध नियन्त्रण ब्युरो काँकरबिट्टाको टोलीले विशेष सूचनाका आधारमा पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारत बङ्गाल दार्जिलिङका 22 वर्षीय सुरेन मर्मन र 23 वर्षीय अर्जुन रोय सहित भद्रपुर नगरपालिका 7 का 19 वर्षीय हरदीप राजवंशी रहेका छन्। शनिबार प्रहरीले 203 ग्राम 410 मिलिग्राम 38,730 रुपैयाँ नगद र 2 थान मोटरसाइकल नियन्त्रणमा लिएको छ। प्रदेश 1 1015 प 4218 र WB 74 V 7439 नम्बरको मोटरसाइकल बरामद गरिएको छ। सुनको मूल्य फेरि 700 रुपैयाँले बढेको छ। बजार खुलेको पहिलो दिन आज छापावाल सुनको मूल्य 700 रुपैयाँले बढेर 98,000 रुपैयाँमा कारोबार भएको छ। अघिल्लो दिन प्रतितोला 97,300 रुपैयाँले कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रतितोला 97,500 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन प्रतितोला 96,800 रुपैयाँ थियो। यता चाँदीको मूल्य स्थिर रहेको जनाइएको छ। प्रतितोला 1,270 कायम रहेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1,846 आसपास कारोबार भइरहेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको जलथल जंगलमा रुख काट्दै गर्दा 3 जनालाई डिभिजन वन कार्यालयले पक्राउ गरेको छ। रुख काट्न प्रयोग गरेको सामग्री पनि बरामद गर्न सफल भएको जनाइएको छ। डिभिजन वन कार्यालयको सशस्त्र गस्ती टोलीले हल्दीबारी 5 का पूर्णबहादुर फागु, हल्दीबारी 1 का विशाल राई र बाह्रदशी 1 का रमेश बर्देवालाई नियन्त्रणमा लिएको जनाएको छ। उनीहरूको साथबाट काठ काट्न प्रयोग भएको आरा 1 थान र लगभग 53 क्युफिट गोलिया काठ बरामद गरेको रेन्जर दीपक सेन भण्डारीले जानकारी दिनुभयो। पक्राउ परेकामाथि वन ऐन बमोजिम कारवाही हुने जनाइएको छ। अब कला र साहित्य। भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपानेलाई मोरङ विराटनगरमा नगद राशिसहितले पुरस्कृत गरिने भएको छ। प्रतिभा पुरस्कारले हरेक वर्ष प्रदान गर्दै आएको ज्वाला प्रसाद पोखरेल प्रतिभा पुरस्कारबाट न्यौपानेलाई पुरस्कृत गर्न लागेको हो। उनीसहित प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम, डाक्टर दुवासु छेत्री, डाक्टर ज्ञानु पाण्डेलाई पनि जनही नगद 50,000 रुपैयाँ राशिको पुरस्कार प्रदान गर्न लागि जनाइएको छ। दीनबन्धु उषादेवी प्रतिभा पुरस्कारबाट छेत्री, लीलानाथ विश्व मञ्जरी प्रतिभा पुरस्कारबाट पाण्डेलाई पुरस्कार प्रदान गर्न लागि हो। त्यस्तै 22,000 रुपैयाँ राशिका दुई अलग अलग पुरस्कार भने संयुक्त रूपमा झापाका हरिप्रसाद नेउपाने र सुनसरीका नारद पोखरेललाई प्रदान गर्न लागि छ। त्यस्तै षडानन्द प्रतिभा पुरस्कार संयुक्त रूपमा मोरङका लोचन रिजाल र भरत गुरागाईलाई प्रदान गरिएको छ। वरिष्ठ साहित्यकार दतिराज सुवेदीको अध्यक्षतामा बसेको बैठकले पुरस्कार दिने घोषणा गर्दै उक्त पुरस्कार असार 29 गते भानु जयन्तीको अवसर पारेर वितरण गरिने निर्णय गरिएको छ। मोरङको विराटनगर स्थित पुरुषोत्तम धनकुमारी चापागाई स्मृति प्रतिष्ठानले वर्षेनी प्रदान गर्दै आएको 11,000 रुपैयाँ राशिको पत्रकारिता पुरस्कार तथा सम्मानबाट कवि एवं पत्रकार नवोदित सम्मानित भएका छन्। त्यस्तै कवि लक्ष्मी पोखरेल र समाजसेवी तारा बाराकोटीलाई पनि जनही 11,000 रुपैयाँ राशिसहित सम्मानपत्र प्रदान गरिएको छ। पोखरेललाई साहित्य र बाराकोटीलाई समाजसेवातर्फ सम्मानित गरिएको प्रतिष्ठानका अध्यक्ष माधव प्रसाद अत्रीले जानकारी दिनुभयो। कार्यक्रममा वरिष्ठ साहित्यकार प्राज्ञ दतिराज सुवेदी र प्रतिष्ठानका अध्यक्ष अत्रीले सम्मानित व्यक्तित्वलाई दोसाला ओढाई सम्मानपत्र हस्तान्तरण गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकामा निर्वाचित बनेका जनप्रतिनिधिहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण। निर्वाचित जनप्रतिनिधिलाई निर्वाचन अधिकृतको कार्यालयद्वारा प्रमाणपत्र वितरण। मोरङको विराटनगर महानगरपालिका 8 स्थित विराटेश्वर वृद्धाश्रम सेवा समितिद्वारा ज्येष्ठ नागरिक अस्पताल बनाउने। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाद्वारा शिलान्यास। झापाको शिवशताक्षी नगरपालिका क्षेत्रबाट प्रहरीले 2 भारतीय नागरिकसहित 3 जना पक्राउ, ब्राउन सुगर बरामद। सुनको मूल्य फेरि 700 रुपैयाँले बढ्यो, प्रति तोला 98,000 रुपैयाँमा कारोबार। झापाको जलथल जंगलमा रुख काट्दै गर्दा 3 जना पक्राउ। पक्राउ पर्नेमा झापा हल्दीबारी 5 का पूर्ण बहादुर फागो, हल्दीबारी 1 का विशाल राई र बारादशी 1 का रमेश बर्देवा। र भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपानेलाई मोरङ विराटनगरमा नगद राशि सहितले पुरस्कृत गरिने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।